नाटक हैन, यथार्थ गरौँ। कथा हैन, तर्क गरौँ। गफ हैन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट। नमस्कार, नयाँ बहसको नयाँ बहसमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल। रामेश्वरजी, नयाँ बहसमा स्वागत छ।
नमस्कार।
छोड्नुभयो होइन, राजीनामा दिनुभयो होइन त्यति बेला?
त्यो त इतिहास भइसक्यो, 3.5 वर्ष भइसक्यो। त्यसपछि मैले थुप्रै भूमिका निर्वाह गरेँ, करिब करिब मैले त्यसलाई बिर्सी पनि सकेँ।
तर मैले यो कन्टेक्स्ट किन जोड्न खोजेको भने टप ब्युरोक्रेट्सहरू अथवा सिनियर लेभलमा गभर्मेन्टमा सर्भिस गरेको मान्छेहरूको पोस्ट गभर्मेन्ट जबको अझ लाइफ कस्तो हुन्छ?
त्यो आफूले कसरी निर्वाह गर्ने भन्नेमा निर्भर गर्छ। यदि आफू सक्रिय रहन चाहियो भने समाजमा थुप्रै अवसर छन्।
जस्तै
नेपाली समाजमा त गर्न लायक र गर्नुपर्ने कामहरू थुप्रै छन्। समाजसेवा नै यत्रो यो अल्पविकसित मुलुक भएको हाम्रो मुलुक समाजलाई सेवा गर्छु भनेर चाहने हो भने शिक्षामा, स्वास्थ्यमा, विभिन्न क्षेत्रमा गर्न सकिन्छ। यदि कुनै व्यक्ति राम्रो लेखक छ भने उसले आफ्नो अनुभव लेखेर पनि त्यो विधालाई बलियो बनाउन सक्छ। अनुभवको आधारमा अब भविष्यमा नेपाल सरकारमा काम गर्ने कर्मचारीहरूलाई मार्गदर्शन पनि हुन्छ। कतिपय अवस्थामा नीति तर्जुमा कसरी हुँदो रहेछ, कुनै खास घटना नेपाल सरकारमा कसरी घट्यो भनेर लेख्दाखेरि पनि त्यसले समाजमा एक किसिमको ज्ञान।
तर एनजिओ आइएनजिओहरूले बढी अब्जर्भ गर्छन् हो।
अब पैसाको पछाडि कोही लाग्यो, पैसाप्रति आसक्ति भयो भने काम गर्न जान्ने र सक्ने मान्छेलाई त्यो अवसर पनि छ। कतिपयले पैसाको पछाडि लाग्दैनन्, त्यही भएर जस्तै म पैसाको पछाडि लागिनँ, म एनजिओ आइएनजिओतिर त्यस्तो एउटा पारिश्रमिक लिएर परामर्शदाता भएर बस्ने काम चाहिँ गरिनँ।
किन त्यो इम्प्याक्टफुल हुन्छ जस्तो लाग्दैन?
मलाई यसो आफूले जीवन निर्वाह गर्दाखेरि सन्तुष्टि पनि प्राप्त हुने हुनुपर्छ, किनभने सन्तुष्टि भनेको त त्यो रोगबाट मुक्त हुनको निमित्त पनि स्वस्थ जीवन निर्वाह गर्नलाई पनि आवश्यक छ। मलाई सन्तुष्टि केबाट प्राप्त हुन्थ्यो भने मैले 100 जना या 200 जना असल विद्यार्थी तयार गर्न सकेँ भने ती त राष्ट्रका कर्णधार हुन्थे र म पहिलेदेखि नै पढाइ पनि रहन्थेँ। र यसबिचमा मैले विगत 3 वर्षमा, यो 3.5 वर्षको अवधिमा लगातार पढाइरहेको छु। आज बिहान पनि म पढाएर आएको। म वाणिज्य शास्त्रमा एमबिए गर्ने विद्यार्थीहरूलाई काठमाडौँ युनिभर्सिटीमा, पोखरा युनिभर्सिटीमा, त्यो बेलामा चाहिँ त्रिभुवन युनिभर्सिटीमा आंशिक शिक्षकको रूपमा पढाउँथेँ। पढाउने एउटा प्यासन थियो। त्यो बाहेकको म चाहिँ समाजसेवामा, जसमा कुनै शुल्क नलिकन गर्ने समाजसेवामा इन्भल्भ छु।
तपाईँले भन्नुभएको जस्तै केही समय भइसक्यो, इतिहास भइसक्यो त्यो, तर पनि अलिकति गुनासाहरू अझै छन्। रामेश्वर खनालले त्यति बेला राजीनामा गर्नु हुँदैन थियो अथवा उनले त्यही पोजिसनमा बसेर इम्प्याक्ट क्रिएट गर्न सक्नु पर्थ्यो, छोडेर जानु एउटा राइट डिसिजन होइन कि भन्ने थुप्रो हल्लाहरू त्यति बेला थियो। त्यसलाई कसरी लिनुहुन्छ रामेश्वरजी?
यसो भयो, त्यो नदिएको भए के हुन्थ्यो भन्नेतिर मान्छेले सामान्यतया विश्लेषण गर्दैनन्। नदिएको भए दुईवटा कुरा, जुन बेला मैले त्यो राजीनामा दिएँ त्यो हुँदाखेरि चाहिँ के थियो भने नेपाल सरकारको बजेट नै बाहिर, संस्थाभन्दा बाहिर, मन्त्रालयभन्दा बाहिर तयार हुँदै थियो। त्यसको साक्षी म बन्नु पर्थ्यो र म साक्षी बन्नुको तात्पर्य के हुन्थ्यो भने प्रणाली कमजोर भएर प्रणालीभन्दा बाहिर समानान्तर भूमिगत शक्तिहरू चाहिँ खडा हुन्थे, जुन असल प्रशासनको निमित्त कहीँ पनि ठिक होइन। हामीले असल प्रशासनिक पद्धति स्थापना गर्ने हो भने त सरकार त जहिले पनि पारदर्शी हुनुपर्छ। आफ्नो काम त पारदर्शी गर्नुपर्ने ठाउँमा त्यो काम पनि बाहिर गएर सरकारी कर्मचारीलाई पनि थाहा नभएर बाहिर गएर भूमिगत हुनु भनेको त प्रणाली ध्वस्त पार्नु हो। मैले राजीनामा दिएपछि ध्वस्त हुनुबाट बच्यो। त्यसपछि कसैले पनि अर्थ मन्त्रालयभन्दा बाहिर गएर बजेट तर्जुमा गर्ने सोच र बाहिर तर्जुमा गरिएको बजेट लिएर आएर वाचन गर्ने सोच चाहिँ कसैले पनि बनाएन। कमसेकम त्यो त रोकियो।
त्यसको अलिकति डिटेल भनिदिनुहोस् न, बाहिर बजेट बन्ने भन्नाले के?
बजेटका आधारभूत सिद्धान्तहरू हुन्छन्। एउटा स्रोतको सिद्धान्त हुन्छ, अर्को खर्चको सिद्धान्त हुन्छ। स्रोत जुटाएपछि खर्च, स्रोत जुटाउने भन्ने बित्तिकै राजस्वको दरहरू के लगाउने, राजस्वको नीति के हुने भन्ने हुन्छ। ती कुराहरू बाहिर तर्जुमा गरियो, सरकारवाला व्यक्तिहरूसँग लाई भन्नाले आन्तरिक सरकारवाला व्यक्तिहरूसँग सम्पर्क नराखिकन बाहिर अरू लाभ लिने व्यक्तिहरूसँग सम्पर्क राखियो भने त्यसले केही व्यक्तिहरूलाई लाभ पुर्याउने, केही व्यक्तिहरूले अनावश्यक फाइदा लिने, अरू व्यक्तिहरू चाहिँ अरू व्यापारी व्यवसायहरू घाटामा पर्ने सम्भावना हुन्छ। त्यो भनेको सार्वजनिक नीति तर्जुमा गर्दाखेरि कुनै खास वर्गलाई पक्षपोषण गर्ने गरी पहिल्यै जानकारी दिन पाइँदैन। त्यो भएको सम्भावना मैले देखेँ, किनभने दस्तावेज चाहिँ बाहिरबाट बनेर आइरहेको थियो। एकपटक आयो, दुई पटक आयो, तीन पटक आयो, पाँचौँ दस पाँच के दसौँ पटक आइसकेपछि यो त अजागली भयो, यो त बाहिर यसरी भन्नै भएन, यो त हुँदै हुँदैन भनिसकेपछि होइन अब भित्र बनाउने भित्र बनाउने भन्दा भन्दै भित्र बन्ने काम हुँदै भएन। अन्तिम घडीसम्म पनि बाहिर बन्दै गयो। मैले चाहिँ बाहिर बनेका डकुमेन्टहरू पाउँदै गएँ। अनि मलाई सुन्नमा के आयो भने बाहिर बनेका डकुमेन्ट पनि यथार्थ तपाईँलाई दिएको यथार्थ होइन, तपाईँलाई दिएको भन्दा पनि अर्को कुनै नयाँ बन्दैछ जुन तपाईँलाई अहिले थाहा छैन, त्यो आश्चर्यजनक रूपले तपाईँले पनि थाहा नपाउने गरी भोलि गएर आउँछ भनिसकेपछि त यो त प्रणालीमाथि, नेपाल सरकारको स्थापित प्रणालीमाथि अविश्वास गरेर बाहिर एउटा समानान्तर शक्ति सिर्जना हुँदैछ भने त्यो त राम्रो भएन।
त्यसको कम्प्लिट करेक्सन भइसक्यो अहिले, त्यसको कम्प्लिट करेक्सन भइसक्यो।
त्यसै गरी हजुर, त्यसपछि त अहिले अब म छोडेको 3.5 वर्ष भयो, करिब 4वटा बजेट आयो। 4वटा बजेटमा कुनै पनि अर्थमन्त्रीले बाहिर गएर त्यसरी बजेट बनाउने मात्रै गर्नु भएन। अब गर्दा पनि गर्नुहुन्न, किनभने अब यो त गलत काम रहेछ भन्ने कुरा समाजले पनि बुझ्यो, इन्करेज पनि कसैले गर्दैन।
पूर्व अर्थ सचिवको हिसाबले एकदम केपेबल फाइनेन्स मिनिस्टर नेपालमा को हुन् भनेर चुज गर्नुहुन्छ?
हजुर, अब यस्तो हुन्छ, सब एउटै व्यक्ति चाहिँ सम्पूर्ण गुणले युक्त त कोही पनि भेटिँदो रहन्छ। त्यो बत्तीस भएमध्येमा मैले सबैलाई नै आफ्नो क्षमताको हिसाबले कोही कुन कुरामा धेरै गुण भएको, कोही कुन कुरामा धेरै गुण भएको पाउनलाई चाहिँ पाएँ।
तर भयमध्ये बेस्ट, तर पनि नेसनको लागि एकदम अप्रोप्रिएट।
नेसनको लागि एकदम राम्रो यस्तो हुन्छ, अर्थमन्त्री अथवा मन्त्री अथवा उच्च स्तरको नेतृत्वमा हुनुपर्ने गुण भनेको के हो भने सर्वसाधारण मान्छेले देख्न सक्ने भन्दा पनि टाढाको देख्न सक्ने, एक महिना पछाडिको, एक वर्ष पछाडिको होइन कि आजभन्दा 10 वर्ष पछाडिको नेपाल कस्तो हुन्छ भने त्यो भिजन, त्यो परिकल्पना लिएर त्यसलाई साकार पार्नको निमित्त अहिले पनि कठोर कदम चाहिँ चल्न तयार हुने। धेरै मन्त्रीहरूमा के हुन्छ भने अहिले आफ्नो पालामा लोकप्रिय भएर गइहाल्यो, पछि भाँडमा जायो भन्ने हुन्छ। त्यो दूरगामी दृष्टिकोण राख्ने दृष्टिकोणले हेर्ने हो भने डाक्टर प्रकाश लोहनी, सुरेन्द्र पाण्डे, डाक्टर रामशरण महत र त्यसपछि गएर डाक्टर बाबुराम भट्टराई, चारजना चाहिँ त्यो पङ्क्तिमा हुनुहुन्छ।
तर एउटा विवेकशील नागरिकले देशको बजेटको बारेमा बुझ्नुपर्ने 5 मुख्य पक्षहरू के के हुन्छन् होला?
डाइरेक्टली यदि विवेकशील नागरिकले अथवा विश्लेषकले त्यहाँ हेर्नुपर्ने भने एउटा त्यसले बजेटले राष्ट्रका मूलभूत समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गर्यो कि गरेन। मूलभूत समस्याहरू भनेको प्रत्येक वर्ष एउटै हुँदैन। हाम्रो एउटा दीर्घकालीन चरित्र के छ भने विगत 10-12 वर्षको अथवा 15-20 वर्षको गरिबी उच्च छ, रोजगारी उच्च छ, तर एउटा अल्पकालीन त्यही वर्षको चरित्र पनि हुन्छ। जस्तै यसपालिको चरित्र हेर्ने हो भने मूल्यवृद्धि, व्यापार घाटा यसपालिको चरित्र हो, गरिबी र रोजगारीलाई समेत गाँसेर हेर्दाखेरि हो। त्यसलाई त्यो कुराहरूलाई सम्बोधन गर्नुको निमित्त, त्यसलाई चाहिँ समाधान दिनको निमित्त रोजगारी वृद्धि, गरिबी निवारण, मूल्य वृद्धिमा राहत अथवा नियन्त्रण, त्यसपछि व्यापार घाटामा कमी, यो चारवटा कुराहरूमा ध्यान दिएर बजेटले आफ्नो कार्यक्रम र योजना ल्यायो कि ल्याएन, त्यो एउटा पार्ट चाहिँ त्यहाँ हेर्नुपर्ने हुन्छ। दोस्रो, त्यो इन्टेन्ट अफ, त्यो आशय के कार्यान्वयन गर्ने आशय। कतिपय कुराहरू के हुन्छ भने त्यहाँ बजेटमा बोल्दा आकर्षक लाग्ने दृष्टिकोण भएको पनि हुने। जस्तै हामी आगामी आर्थिक वर्षमा हाम्रो व्यापार घाटालाई 200 अर्बले कम गर्छौँ, त्यसको निमित्त हामीले तयारी पोसाक नेपालबाट निर्यात गर्छौँ भनेर बजेटमा लेखियो भने त्यो पत्याउने आधार हुँदैन क्या। सो त्यसमा दोस्रो हेर्ने के हो भन्दा चाहिँ त्यो बजेट वक्तव्यमा बोलिएको कुराहरू कार्यान्वयन गर्ने आशय, इन्टेन्ट, चाहना, इच्छा शक्ति कतिको छ त्यो देखिन्छ कि त्यहाँ कार्यक्रम कसरी राखिएको छ भन्ने, बजेट एलोकेसन गरिएको छ कि छैन। जस्तै म चाहिँ तपाईँको निजगढदेखि काठमाडौँको द्रुतमार्ग बनाउँछु भन्ने, यो आगामी आर्थिक वर्ष नेपाल सरकारले बनाउँछु भनेर भन्ने, तर पैसा राख्ने कति भने चाहिँ 1,25,000 राख्यो भने त्यो भन्दैन, इन्टेन्ट देखिएन नि त्यहाँ। हो, दोस्रो हेर्नुपर्ने चाहिँ इन्टेन्ट हो। तेस्रो हेर्नुपर्ने चाहिँ अर्थतन्त्र भनेको सरकारले मात्रै चलाउने होइन, अर्थतन्त्रका विभिन्न खेलाडीहरू मध्येमा सबैभन्दा ठुलो खेलाडी चाहिँ निजी क्षेत्र हो। निजी क्षेत्रलाई इन्करेज गर्नको निमित्त त्यो बजेट आफैले सक्दैन, बजेटले नीतिहरूको माध्यमबाट इन्करेज गर्ने हो। चौथो पक्ष चाहिँ भनेको समष्टिगत रूपमा वित्तीय सन्तुलन कायम गर्ने प्रयास गर्यो कि गरेन। किनभने तपाईँको सबै कुरा राम्रो हुँदाहुँदै पनि सरकारको वित्तीय सन्तुलन बिग्रियो भने ग्रिस कसरी सङ्कटमा पर्यो, स्पेन सङ्कटमा पर्यो, जमानामा तपाईँको जिम्बाब्वे सङ्कटमा पर्यो, अर्जेन्टिना सङ्कटमा पर्यो, टर्की सङ्कटमा पर्यो।
तपाईँको भनाइअनुसार मुख्यतः पहिला राइट इस्युजहरू, एक्जिस्टिङ र फ्युचरमा भइपरि आउने इस्युजहरू एड्रेस भएको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। दोस्रो, त्यसलाई इम्प्लिमेन्टेबल छ कि छैन, त्यो पपुलिस्ट मुभमेन्ट हो कि अथवा एकदम त्यसमा राइट इम्प्लिमेन्टेसनको क्षमता छ कि छैन भन्ने कुरा हुन्छ।
गर्ने आशय छ
अर्को, निजी क्षेत्रलाई इन्करेज गरेको छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ,
एकदमै, किनभने उसको योगदान त ठुलो छ।
योगदान ठुलो छ। र चौथो, वित्तीय सन्तुलन छ कि छैन भन्ने कुरा नेपाली नागरिकले हेर्नुपर्छ। यसपालिको बजेटमा यो चारवटा एस्पेक्टहरू कतिको ब्यालेन्स छन्?
अब यसपालिको बजेटमा चौथो एस्पेक्ट त मैले स्वाभाविक रूपमा ब्यालेन्स छ भनेर मान्छु, किनभने अहिले सरकारसँग अलिक बढी खर्च गर्ने क्षमता पनि छ। हाम्रो ऋणको भार मानिसहरूले भन्ने बेला 21,000 रुपियाँ प्रति व्यक्ति हाम्रो शिरमा परिरहेको छ भने तापनि त्यो र अन्तर्राष्ट्रिय मानदण्ड त नभनौँ, अरू देशको तुलनामा ज्यादै कम हो। भन्नाले हामीसँग त्यसलाई हामीले अङ्ग्रेजीमा फिस्कल स्पेस भन्छौँ, हाम्रो नेपालीमा भन्ने भने वित्तीय क्षमता भनौँ। वित्तीय क्षमता चाहिँ सरकारसँग छ। वित्तीय क्षमता भए अनुरूपको बरु बजेट चाहिँ बनेन, अलि बढी खर्च गर्ने गरी बजेट बनाएको भए पनि के फरक पर्दैन थियो।
कुनै एउटा छापामा लेखिएको थियो सबैलाई रिजाउने बजेट भनेर, साँच्चै नै रिजाउने बजेट हो यो?
त्यो पहिलो दिन पढेको कारणले सबैलाई रिझाउने भयो। अब एक दुई महिनापछि बुझ्दै गएपछि यथार्थ थाहा हुन्छ। यो बजेट चाहिँ ज्यादै महत्त्वाकांक्षी पनि होइन, यो बजेट ज्यादै निराशा जगाउने पनि होइन, खराब पनि होइन, यो बजेट असलै हो। तर असल हुँदाहुँदै पनि यो सरकारलाई एउटा राम्रो म्यान्डेट थियो कि यो सरकार त 4 वर्ष चल्ने भनेर अस्ति भर्खर चुनावबाट आएको सरकार हो, धर्ममा यो सरकार छँदै छैन, हैन? र यो सरकार बन्दाखेरि यस्तो माहौल तयार भएको छ नेपालमा जहाँ सबै राजनीतिक दलहरूले अब हाम्रो राजनीतिक क्रान्तिका धेरै मुद्दाहरू सकिए, जे छिटपुट मुद्दाहरू छन् ती हामी 9 दश महिनाभित्रमा संविधान सभाकै परिधिभित्रबाट टुङ्गो लगाउँछौँ। राजनीतिक क्रान्तिको एउटा ठुलो अध्याय, लामो अध्याय, बडा दुःखदायी अध्याय नेपालको सकियो। अब हामी हाम्रो नेपालको इतिहासमा अर्को अध्यायमा प्रवेश गर्दछौँ। त्यो अध्यायको शीर्षक हो आर्थिक क्रान्ति भनेर नेकपा माओवादी, नेकपा एमाले, अरू दलहरू र अहिले मूलधारका दलहरूले त भनेकै थिए। सबैले भनिरहेको बेलामा यो त ठुलो एउटा अवसर थियो जुन बेलामा एक किसिमले अब डाक्टर बाबुराम भट्टराईको भाषामा लिपफ्रगिङ अथवा छलाङ मार्ने खालको बजेट ल्याउन एउटा परिस्थिति बनेको थियो। त्यो परिस्थिति अनुरूपको आएन भन्ने एउटा मात्रै हो।
मेलम्ची प्रोजेक्टलाई यसपालि पनि 4 अर्ब 61 करोड रुपियाँ छुट्याइएको छ। यो मेलम्ची प्रोजेक्ट जस्ता कतिवटा प्रोजेक्टहरू छन् नेपालमा जसलाई रेगुलर फन्ड गइरहेको पनि छ तर टाइमली कम्प्लिसन पनि भएको छैन। यो ट्याक्सबाट जम्मा भएको अथवा भनौँ न नेसनल ढुकुटीको पैसा अनप्रोडक्टिभ एसेटको रूपमा, अनप्रोडक्टिभ इन्भेस्टमेन्टको रूपमा युज भइरहेछ कि?
मेलाम्ची सुरु भएको सन् 2057 सालदेखि हो। 57 सालदेखि करिब करिब 5 वर्षसम्म त खासै काम हुन सकेन। त्यसपछि बिस्तारै काम भयो अनि काम हुँदाहुँदै बिचमा गएर फेरि ठेकदारले छोडेर गयो। अहिले गएको एक वर्षमा चाहिँ केही काम पिकअप गरिरहेको छ र अहिले यो गएको महिनामा जुन किसिमले काम पिकअप गर्यो अब 2073 साल वैशाख 1 गतेसम्म सम्पन्न हुने गरी काम भइरहेछ भन्नाले मेलाम्चीमा सबभन्दा बढी काम भएको अवधि नै यही हो। यथार्थमा भन्ने हो भने 2057 सालबाट सुरु भयो भने तापनि 2060-61 सालसम्म कामै खास केही हुन सकेन, बिचमा अलिकति काम भयो, छोडियो। त्यसले गर्दाखेरि यो चाहिँ अब त्यहाँ खेरा गएको पैसा अथवा कहिले पनि सम्पन्न नहुने अन्त्यहीन प्रोजेक्ट चाहिँ अब भएन। नेपालमा त्यसरी खेरै जाने खालले पुँजीगत खर्चहरूको सन्दर्भमा भन्ने हो भने अलिक कमै भएको छ। तर सामाजिक विकास अथवा तपाईँको कुनै किसिमको चाहिँ ग्रामीण विकासको कुरा गर्दाखेरि विगतमा ठुलो रकम धनराशि खर्च गरिएर पनि त्यसको प्रतिफल नआएको उदाहरणहरू छन्। जस्तै राप्ती एकीकृत विकास योजनाबाट ठुलो योजना अमेरिकी सरकार त्यसपछि विभिन्न सरकारहरूको विभिन्न दात्री निकायको सहयोगमा त्यो सञ्चालन भयो। राप्ती अञ्चलभरि नै त्यो कार्यक्रम सञ्चालन थियो। त्यो कार्यक्रमले त्यहाँ प्रतिफल लिएर आएर त्यहाँको नागरिकले, त्यहाँको जनताले, त्यहाँको समुदायले त्यसबाट लाभ प्राप्त गरेको भए सायद द्वन्द्व त्यही क्षेत्रबाट प्रारम्भ हुँदैन थियो होला। त्यही क्षेत्रमा नै द्वन्द्व प्रारम्भ हो। यसको अर्थ के भयो भने एक त त्यो त्यसै पनि असफल हो, त्यो द्वन्द्व नभएको पनि असफल। यस्तो आयोजना त्यहाँ इम्प्लिमेन्ट गरियो, कार्यान्वयन गरियो जसले द्वन्द्वको बीजारोपण गर्यो भन्न सकिने भयो। त्यो एउटा उदाहरण हो। त्यस्तो किसिमको के भने यो समाजलाई रूपान्तरण गर्छु भनेर सोचिएका योजनाहरू कतिपय अवस्थामा तिनले एउटा दिशा ग्रहण गर्नु पर्ने, सही दिशा ग्रहण गर्नुपर्ने ठाउँमा अर्को दिशामा गएर पैसाको दुरुपयोग भएर त्यसको चाहिँ प्रत्युत्पादक असर आएको देखिया पनि छ। त्यस्तो केही उदाहरणहरू शिक्षामा पनि छ। शिक्षामा प्रविधि विकासको कुराहरू, खास गरी प्रविधि तालिम दिने भन्ने कुराहरू, निरक्षरता उन्मूलन गर्ने कुराहरू हामीले आजभन्दा 5 वर्ष अगाडि नै निरक्षरता उन्मूलन गरिन्छ भनेर त्यसलाई पुग्ने गरी पैसा पनि राखियो। वर्षको अन्तिममा आएर हेर्दाखेरि त पैसा पुरै खर्च भयो, निरक्षरता चाहिँ जम्मा 5-6% मात्रै घट्यो। हो, त्यस्तो चाहिँ देखिएको छ। खास गरी पूर्वाधार सम्बन्धी आयोजनाहरूमा रकम ज्यादै कम विनियोजन भएको कारणले पूर्वाधार बनेको कहिले पनि नदेखिने। म उदाहरण तपाईँलाई दिन्छु के भने उदयपुरदेखि लिएर खोटाङ सदरमुकामसम्म जाने बाटो निर्माण गर्नको निमित्त प्रत्येक वर्ष राखिएको रकम यदि खर्च गर्दै जाने हो भने त्यो बाटो 600 वर्षमा मात्रै बन्न सक्ने सम्भावना थियो। पछि गएर त्यो पैसा त्यहाँ राख्नु छोडियो, किनभने यदि त्यो आयोजना 600 वर्षभित्र पनि सम्पन्न हुन सक्दैन किन त्यहाँ राखिरहने, बरु सम्पन्न गर्ने गरी एकैचोटि राख्नु। त्यो कम पैसा राखिदिने हो भने राम्रो आयोजना जसले भोलि गएर लाभ दिन सक्थ्यो त्यस्तो आयोजना पनि दुरुपयोग भएर सम्पन्न नहुने सम्भावना रहन्छ। कर्णालीको बाटो पनि त्यही हो, धेरै लामो इतिहास छ कर्णालीको बाटो बनाउन प्रारम्भ गरेको अहिले हो र 2026 सालदेखि हो। 26 सालदेखि बनाउन प्रारम्भ गरियो। पहिलो चरण सुर्खेतसम्म, त्यसपछि जुम्लासम्म भनिएको थियो। सुर्खेतसम्म नै पुर्याउनलाई करिब करिब 15 वर्ष लाग्यो। पञ्चायतकालभरि त्यो बन्नै सकेन। त्यसपछि बल्ल 48 सालपछि बल्ल सुर्खेत चाहिँ पुरै सडक पुग्ने अवस्थामा पुग्यो। 48 सालपछि जुम्लासम्म पनि पुग्यो। तर अहिले यो गएको 2-3 वर्षमा चाहिँ नेपाल सरकारका निकायहरूको आश्चर्यजनक तरिकाले कार्यान्वयन क्षमता चाहिँ यो गएको वर्षमा, यो चालु वर्षमा चाहिँ पुँजीगत खर्च कम भयो भन्ने कुरा यो विशिष्ट कारण हो, चुनाव भएको कारणले हो। होइन भने आयोजना कार्यान्वयन गर्ने क्षमता अलिकति बढ्या हो कि जस्तो लाग्छ। म 2-3 उदाहरण दिन्छु। जस्तै मध्यपहाडी लोकमार्ग पनि एउटा भनिएको लागतमा र करिब करिब भनिएको समयमा सम्पन्न भयो, यो ज्यादै गर्वकै कुरा हो। त्यसै गरी जुन पुलहरू अहिले बन्दैछन्, पुलहरूमा पहिले बन्दै गरेका पुलहरू त बिचैमा गएर अवरुद्ध जस्तो भए, जस्तो सुनकेसीमा बन्दै गरेको बगाए पनि अस्ति भर्खरै दुईवटा पुलहरू चाहिँ बन्दै गरेको आधा आधी भएपछि बगायो। एउटा यो तनहुँ जिल्ला र चितवन जिल्ला जोड्ने दासढुङ्गाभन्दा तलको पुल आधा आधी बन्दै गर्दा हावाले उनीहरूले बगाएर लिएर गयो। अर्को सुनकोसीको पुल पनि आधा आधी बन्दै गर्दा हावाले बगाएर लिएर गयो। त्यो एउटा त्यो बाहेक अरू चाहिँ कर्णालीमा बनेको पुल निकै समयमा लागतभित्र नेपाली प्रविधि नेपाली जनशक्तिले बन्दैछ र सम्पन्न हुँदैछ। सडकमा पनि त्यो जस्तै काठमाडौँ उपत्यकाको सडक पनि केही विलम्ब भएको भन्ने मान्छेको नजरमा होला, त यथार्थमा भन्ने हो भने ज्यादै विलम्ब पनि होइन। यस्तो किसिमको भत्काएर त्यसलाई चाहिँ व्यवस्थित तरिकाले बनाउने भन्ने कुरो जटिल काम पनि हो। जापानी ठेकेदार स्वयंले तिनकुनेदेखि भक्तपुरसम्म बनाउँदाखेरि पनि करिब करिब 39 महिना लगायो। अहिलेको बाटो पनि अब रिङ रोडको बाटो पनि करिब करिब त्यो पुरै रिङ रोड पनि होइन, 9-10 किलोमिटर बनाउनलाई पनि अब 40 महिनाको कुरा गरिरहेको छ भनेपछि यो बाटोको निर्माण पनि वास्तवमा
यो प्रोजेक्ट वाइज भयो। अनि इन्स्टिट्युसन वाइज नेपालमा त्यो अनवाइज इन्भेस्टमेन्ट भइरहेको इन्स्टिट्युसनहरू कुन छ?
अब जुन किसिमले नेपाल सरकारले लगानी गरिरहेछ त्यो लगानी गरिरहेको अनुरूप चाहिँ प्रतिफल नआएको संस्था नै भन्ने हो भने त अब यहाँ भन्दाखेरि चाहिँ श्रोताहरूले अथवा जसले सुन्नुहुन्छ उहाँहरूले दुःख चाहिँ मान्नु होला। मैले कृषि मन्त्रालयको उपलब्धि चाहिँ वास्तवमा ज्यादै सिग्निफिकेन्टली देखाएको छैन। अहिले जति पनि कृषकहरूले आधुनिक खेती गरिरहनु भएको छ, एउटा नवीन प्रकृतिको खेती गर्नुभएको छ, विदेशबाट बिउ लिएर आएर अथवा विदेशबाट चाहिँ नयाँ ब्रिड लिएर आएर कसैले हाँस पालन गरिरहेको छ, कसैले खराब पालन गरिरहेको छ, कसैले आफ्नै इनिसिएटिभमा।
प्राय आफ्नै हैसियतमा गरेर
त्यसमा चाहिँ कृषि मन्त्रालय त्यो घटना भएको उनीहरूले काम सुरु गरेको 3 वर्षपछि बल्ल 4 वर्षपछि बल्ल थाहा पाउने यो रिसिभिङ एन्डमा भयो कृषि मन्त्रालय। र अर्को कृषि मन्त्रालय अन्तर्गतको एउटा निकाय छ कृषि अनुसन्धान परिषद।
एउटा कृषि मन्त्रालय
नेपालीहरू बिउको निमित्त विदेशी अनुसन्धान गर्ने निकायहरूमा विदेशी कम्पनीमा आश्रित छन् र त्यसैको परिणामस्वरूप कतिपय अवस्थामा मकै खेती अथवा धान खेती गलत बिउ पाइएको कारणले गएको आर्थिक वर्षमा भक्तपुरको धान खेती, त्योभन्दा अगाडिको आर्थिक वर्षमा बाराको मकै खेती, यो वास्तवमा राम्रो होइन। कृषि मन्त्रालयले सुधार गर्नै पर्छ। दोष दिएर मात्रै हामीले पनि भएन, वास्तवमा त्यहाँ उपलब्धि देखिएन जति खर्च गरियो। त्यसै गरी तपाईँले भन्नुहुन्छ भने शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रालयको खर्चको ठुलो हिस्सा आधारभूत शिक्षामा गएको छ, अर्थात् 1 कक्षादेखि 10 कक्षासम्म। परिणाम हेर्नुहोस्, ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालयमा पढेका, खास गरी त्यहाँ विपन्न वर्गका बालबालिका जान्छन्, उनीहरूलाई हामीले हेर्नुपर्ने, राष्ट्रले हेर्नुपर्ने उनीहरूलाई, उनीहरूको क्षमता विस्तार भयो भने बल्ल न राष्ट्र विकास हुन्छ। उनीहरूमध्ये कतिपय 10 क्लास नै पुग्नुभन्दा अगाडि नै ऊ हुन्छन्, फेल हुन्छन्। त्यसपछि करिब करिब तपाईँको तथ्याङ्क के थियो भने 1100 विद्यार्थी भर्ना भयो भने 400 विद्यार्थी मात्रै बल्ल प्रवेशिका परीक्षामा पुग्छन्। त्यसमध्ये पनि 123 जना मात्रै पास गर्छन्। 123 पास गर्ने मध्येमा पनि सबै सामुदायिक विद्यालयका चाहिँ फेल हुन्छन्। त्यो परिणामले त शिक्षा मन्त्रालय आफै पनि प्रसन्न खुसी नहुनुपर्ने, खुसी त आफूलाई पनि हुन्छ नि। कृषि मन्त्रालय शिक्षा मन्त्रालय जुन किसिमको लगानी नेपाल सरकारले छुट्याएर गरेको छ त्यसको उपलब्धि, अब यो दुईटा निकाय आवश्यक छैन भन्न मिल्दैन भाइ, यो नभइकन हुँदा पनि हुँदैन। हुनु पर्यो के भने अब त्यसमा प्रोडक्टिभ भएन, जुन परिणाम चाहिँ आइरहेछ त्यो परिणामले उहाँहरू आफूलाई पनि सन्तुष्टि मिल्दैन होला।
तर प्रोडक्टिभ छैनन् जुन हिसाबले उनीहरूले फन्ड युटिलाइज गर्छन्। यो कुराहरू फर्मली रेज भएको छ।
फर्मली किन नहुनु भइरहेछ? यो त अर्थ मन्त्रालय स्वयंले, अर्थ मन्त्रालयले एउटा राम्रो काम के गर्छ भने प्रत्येक वर्ष मध्यावधि बजेटको मूल्याङ्कन गर्छ। तपाईँले पढ्नुभयो भने भेरी क्रिटिकल, पब्लिकले मिडियाले गरेको क्रिटिसिजम भन्दा पनि आन्तरिक मूल्याङ्कन चाहिँ एउटा पारदर्शी हुन्छ। त्यो देखेको आँखाले देखे पब्लिस गरिन्छ, वेबसाइटमा राखिन्छ, उहाँले छाप्नुहुन्छ।
त्यो के पब्लिस हुन्छ?
यो 2059-60 देखि सुरु गरिया हो।
तपाईँको एक्सपिरियन्समा नेपालमा प्रेजेन्ट भएको सबभन्दा बेस्ट एन्ड ब्यालेन्स्ड बजेट कति बेलाको थियो?
यसमा मलाई ठ्याक्कै स्मरण त हुँदैन होइन, अब अहिले तपाईँले प्रश्न सोध्नुहुन्छ भनेर आएको म चाहिँ तयार गरेर आउँथेँ। एउटा बजेट जसले रूपान्तरणलाई सहयोग पुर्यायो,
कन्ट्रीलाई अर्को फेजमा लैजाने खाले बजेट।
एउटा बजेट चाहिँ त 2048 सालमा महेश आचार्यले पेश गरेको बजेट हो। त्योभन्दा अगाडिको चाहिँ एउटा डाक्टर लोहनीले 2042 सालमा पेश गरेको बजेट पनि हो। त्यसले नेपालमा एउटा ठुलो सङ्कट त्यो बेलामा थियो, त्यो 42-43 को बजेट जस्तो लाग्छ मलाई। त्यो बेलामा चाहिँ नेपालको व्यापार घाटा पनि उच्च र हाम्रो भुक्तानी सन्तुलन ज्यादै खराब भएर हाम्रो मुद्रा अवमूल्यन भएको थियो, आर्थिक सङ्कट नै थियो नेपालमा। त्यही एउटा बजेटले त्यो सङ्कटबाट मुक्त गरायो। त्यो सालको बजेट महेश आचार्यले पेश गरेको बजेट र 51 सालमा भरतमोहनले पेश गरेको नेकपा एमालेको 9 महिने शासनकालमा पेश गरेको बजेटले पनि एक किसिमले बजेट जनमुखी हुनुपर्छ, बजेटले ग्रामीण क्षेत्रको विकासलाई ध्यान दिनुपर्छ भन्ने नयाँ सोच, नयाँ धार लिएर आयो। त्यस बेला स्थापना गरिएको कार्यक्रम अहिलेसम्म हरेक सरकारले बोकेर आइरहेछन्। तपाईँले कुन बजेट राम्रो भनेर हेर्दाखेरि के गर्नुपर्छ भने त्यो बजेटमा जुनसुकै पार्टीको अर्थमन्त्रीले बजेट पेश गरेको भए पनि त्यो कार्यक्रमलाई निरन्तरता दियो भने राम्रो भनेर बुझ्नुपर्ने हुन्छ।
अर्को पार्टीले आएर त्यसलाई डिस्कन्टिन्यू गरिदियो भने त्यति राम्रो होइन।
51 सालको बजेट पनि त्यो हदसम्म राम्रो, उहाँहरूले पुरै कार्यान्वयन गर्न पाउनु भएन।
अलिकति कन्टेक्स्ट चेन्ज गरौँ। चुरे बचाउनेतिर लागिरहनु भएको छ होइन?
अहिले माननीय वन तथा भूसंरक्षण मन्त्रीले यो एउटा अधिकार सम्पन्न समिति गठन गर्नु पर्यो, किनभने यसमा बहुपक्षीय कुराहरू छन्, विभिन्न निकायहरूले यसमा काम गर्नुपर्ने हुन्छ, एउटै निकायले काम गरेर पनि हुँदो रहन्छ। यो ज्यादै जोखिमयुक्त भौगोलिक इलाका पनि हो र त्यहाँ मानिसहरूको बसोबास पनि ज्यादै जोखिमयुक्त छ, जसको आय आर्जनको बाटो पनि सीमित छ। त्यसकारण यसलाई चाहिँ एउटा बहुपक्षीय दृष्टिकोणबाट हेर्न र अलिकति अठोटका साथ काम गर्नुपर्ने निकाय चाहिने भएको हुनाले शक्तिशाली निकाय चाहियो, त्यसमा तपाईँ आइदिनु पर्यो भन्नुभएको हुनाले अहिले म त्यहाँ गएको छु।
शक्तिशाली छ त्यो निकाय?
पहिला भन्ने बेलामा शक्तिशाली भनियो, तर यसको शक्तिशाली भन्नाले यसको प्रतिनिधित्व गर्ने जुन समिति बन्छ नि, त्यो समितिको हैसियतको हिसाबले यसले सबै निकायसँग समन्वय राख्न सक्छ, तर यसलाई कुनै किसिमको डन्डा चलाउने अथवा कारवाही गर्ने अधिकार चाहिँ छैन। त्यो नहुनु राम्रै पनि हो।
चुरेको नेपालको इकोसिस्टममा र इभन इकोनोमीमा ठुलो रोल छ, यसले एउटा ब्यालेन्स मेन्टेन गरेर राखेको छ भनिन्छ। चुरेको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
अब यो तराई मधेसको भूसतह, पानीको सतह र पानीको स्रोतको सञ्चय गर्ने स्थान हो। यो वास्तवमा भन्ने हो भने एक किसिमले वाटर रिजर्भायर हो, जसले गर्दा तराई मधेसको कृषि प्रणाली, जनजीविकालाई पानीले चाहिँ सपोर्ट गरेको छ, समर्थन गरेको छ। समस्या अहिले त के हो भन्दाखेरि मैले बुँदागत रूपमा भन्छु, तराईमा जलसतह घटेका कारणले खानेपिउने पानीको स्रोत सुकिएको छ। कतिपय गाविसमा आफ्नै गाउँमा रहेको इनार सुकेर मान्छेहरू माइलौँ कोसौँसम्म हिँडेर गएर पानी ल्याउनु परेको छ। तराईको बस्तीहरू बगाएर लिएर गएको छ अनपेक्षित बाढी आएको कारणले। तराईमा धेरै जमिनदारहरूको, साना किसानको पनि सबैको जसको जग्गा नदी किनारमा थियो, नदीले बगाएर लिएर गएर खेतीयोग्य जग्गा बर्बाद भएको छ। मानिसहरू चाहिँ सम्पन्न मानिस पनि विपन्न भएका छन्। एउटा उदाहरण कोशीको त अब हामी त्यत्रो जमिनदारहरू पनि गरिब भएको देख्यौँ होइन। त्यस कारणले यो हरेक साल अनपेक्षित बाढी आएको कारणले खेतीयोग्य जमिन नष्ट भएर गएको छ। भूप्रणाली बदलिएर गएको छ। र चुरे भनेको चाहिँ नेपालको वन्यजन्तु, वन सम्पदाको पनि ठुलो एउटा भण्डारण हो। नेपालका चारवटा निकुञ्जहरू त्यही छन्, शुक्लाफाँटा, बर्दिया, बाँके, त्यसपछि चितवन। चारवटा निकुञ्जमा बहुमूल्य वन्यजन्तुहरू छन्, दुर्लभ वन्यजन्तुहरू छन्। ती वन्यजन्तुको जीवन प्रणालीमा यसले असर पारेको छ। भनेपछि यसको बहुपक्षीय असर छ। यो बहुपक्षीय असरलाई हामीले न्यूनीकरण गरेर मान्छेको जीविका सहज गराउनु पर्यो। खेती प्रणालीमा चाहिँ नकारात्मक प्रभाव पर्न भएन। बाढी
चुरेमा के के गर्नुपर्ने जरुरी छ र यसमा साधारण नेपाली नागरिकहरूले कसरी सहयोग गर्न सक्छन्?
एउटा जलाधार संरक्षण, त्यहाँ भइरहेको भूस्खलनलाई नियन्त्रण बायो इन्जिनियरिङ गरेर जलाधार संरक्षण गर्नको निमित्त ठाउँ ठाउँमा संरक्षण पोखरीहरू बनाउनु पर्यो। जहाँ जलाधार बिग्रेको छ त्यहाँ जलाधार निर्माण गर्नुपर्ने भयो। जलाधारकै बिन्दुबाट तल 10 गजासम्म दुवैतिर नदी व्यवस्थापन गर्नु पर्यो। नदीको दुवैतिर तटबन्ध बनाएर नदीको ठाउँ ठाउँमा चेक ड्यामहरू बनाइयो भने नदी आफैले पनि पानी बचाएर राख्न सक्छ। अहिले नदीको ज्यादै मुनि गएर पानी गयो, नदी सुक्खा भयो, पानी ज्यादै तलबाट बगेको छ, अन्डरग्राउन्ड रिभरहरू जस्तो भएको छन् अहिले होइन। त्यसलाई परिवर्तन गर्नको निमित्त त माथि जलाधारबाटै हामीले करेक्सन गर्दै आउनु पर्यो। अहिले जलाधारमा कुनै पनि निकायको ध्यान पुगेको छैन। जति पनि विकासमुखी निकायहरू नेपाल सरकारका छन्, जस्तै अब तपाईँको वन विभाग छ, भूसंरक्षण विभाग छ, नदी नियन्त्रण विभाग छ, उनीहरूले सबै बस्ती भएको क्षेत्रमा बढी ध्यान दिइरहेछन् अथवा राष्ट्रिय जङ्गलमा बढी ध्यान दिइरहेछन्। चुरे क्षेत्रमा बढी ध्यान पुगेन। त्यो चुरेको संरक्षण गर्नको निमित्त जलाधार, भूक्षय, भूस्खलनको नियन्त्रण, बायो इन्जिनियरिङ, नदीको नियन्त्रण, त्यसपछि जहाँ वन विनाश भएको छ त जस्तै अब 94,000 हेक्टेयर जमिन चुरे क्षेत्रमा मात्रै अतिक्रमण भएको छ भन्ने भनिएको छ। चुरे क्षेत्रमा बसेका बासिन्दाहरूको फेरि अर्को ठुलो समस्या छ। उहाँहरूमध्ये कतिपयको करिब करिब 60-65% आफ्नो नाममा जग्गा छैन, तर खेती गरिरहनु भएको छ। मान्छेको जीविकालाई हरण गरेर हामीले अहिले केही पनि गर्नु हुँदैन। जीविकाको बाटो खोजिदिएर वन विनाशलाई पनि रोक्नु पर्यो।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। हाम्रो कार्यक्रममा अनाउन्समेन्टको सिस्टम छ। तपाईँले पास्ट अथवा फ्युचरको बारेमा हामीले नसुनेको, पहिला मिडियामा नआएको कुरा केही त्यस्तो घोषणा अथवा कुनै खुलासा छ भने गरिदिनुहोस् न।
अहिले त मैले जे गर्दैछु त्यही विषयमा कुरा गर्छु। मलाई एउटा एकदम राम्रो बलियो संस्था, नेपालमा कस्तो छ भने कुनै संस्था खडा भयो भने संस्था जन्मजात नै, त्यो अङ्ग्रेजीमा भनिन्छ नि डेड अन एराइभल, संस्था खडा भएको एक महिनादेखि नै त्यो समस्या आउने अनि एक वर्षपछि गएर मान्छेहरूले त्यो यो पनि यस्तो किसिमको बिग्रिने संस्था आयो भन्ने जुन छ नि, इन्स्टिट्युसन बिल्डिङ, संस्था निर्माणमा हामी नेपालीहरू ज्यादै कमजोर छौँ। मलाई यो चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति एउटा संस्था ज्यादै बलियो, रबस्ट र कारगर, परिणाममुखी बनाउने चाहिँ अठोट छ।
आवश्यक परे रिजाइन दिनु पनि रेडी हुनुहुन्छ?
यसमा रिजाइनै दिनु पर्दैन। त्यो नसक्नु भनेको त परास्त हुनु हो, हार हुनु हो। म हार स्वीकार गर्न तयार छैन यसमा।
लडिरहनुहुन्छ।
राजीनामा दिने भनेको विजयको लागि हो, हारको लागि होइन नि। यो त संस्था बनाएरै छोड्छु।
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश सधैँ त्यही हो, सकारात्मक सोच राख्नुपर्छ। हामी नेपालीहरूमा धेरै क्षमता छ, हामी सबैलाई अर्कालाई गाली मात्रै गर्छौँ। Let us not blame other people. हामीले अर्कालाई गाली नगरौँ, हामी आफैले पनि थुप्रै कुराहरू गर्न सक्छौँ। प्रत्येक नेपालीले परिवर्तन गर्यो भने र परिवर्तनको निम्ति सकारात्मक सोच चाहिन्छ। हामीमा चाहिँ अलिकति खोट देखाउने, अलिकति सधैँ आलोचना गरिरहने, अर्काले गरिदियो हुन्थ्यो भन्ने पराभिमुखी, जबकि क्षमता हामीमा हुँदाहुँदै हामी अर्काको निमित्त रगत बगाउनु जहिले पनि तयार भयौँ। बेलायतीको निमित्त लड्यौँ, अहिले गल्फ कन्ट्रीको विकासको निमित्त श्रम पसिना बगाइरहेको छौँ। यो हाम्रै निमित्त कसिएर गरौँ र हामी सकारात्मक सोच राखौँ।
रामेश्वर खनालसँग धेरै एनर्जी छ, धेरै पोजिटिभ भाइब छ। तपाईँसँग काउन्सिलिङ गर्न खोज्ने अथवा तपाईँसँग कुनै एउटा मार्गदर्शन लिन खोज्ने व्यक्तिहरूले तपाईँलाई कसरी रिच गर्न सक्छन्?
मेरो इमेल एड्रेस, मेरो फेसबुक सबै पब्लिक छ र धेरै मान्छेहरूले मलाई इमेलबाट, एसएमएसबाट।
इमेल भनिदिनुहोस्।
मेरो इमेल rameshorek@gmail.com।
नयाँ बहसमा आइदिनु भयो, धन्यवाद।
हस्, नमस्कार।
नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस, फ्री फर्मेट।